नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदीय छानबिन समितिमा कंग्रेसको अडान यथावत। संसदमा बोल्न पाउनुपर्ने गृहमन्त्रीको मागमा लचकताको संकेत। भोलि बस्ने संसदीय दलको बैठकले निर्णय लिने।
पार्टी विभाजनपछि पनि सरकारलाई समर्थन गर्ने जसपा दुवै पक्षको निर्णयले प्रधानमन्त्री प्रचण्ड सकसमा। उपेन्द्र यादव पक्ष अदालत जाने, यादवको उपप्रधानमन्त्री खोज्न अशोक राईको कसरत।
संवैधानिक परिषद सम्बन्धी विधेयकमा सत्ता पक्षकै बेमेल। एमाले र माओवादी बीच नै विवाद हुँदा संसदीय समितिमै अड्कियो विधेयक। तत्काल अगाडि बढाउन सहमति जुटेन।
आमाप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै मातातीर्थ औँसी पर्व मनाइयो। सन्तानबाटै अपहेलित भएर वृद्धाश्रम पुगेका आमाहरूको पीडा छुट्टै, ज्येष्ठ नागरिकको सम्मानमा समाज चुक्दै।
र म्यानमारमा द्वन्द्वका कारण विस्थापित हुनेको संख्या 30 लाख पुग्यो। विस्थापित मध्ये 1/3 बालबालिका रहेको अनुमान। गहिरो मानवीय संकटको मुखमा पुगेको चेतावनी। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाऊ भनी दिएको निवेदनबारे छलफल गरेको छ। पार्टीका वर्तमान र पूर्व पदाधिकारीको सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आज बसेको बैठकमा गृहमन्त्री लामिछानेको माग नोटिसमा लिएको र बोल्न दिने या नदिने भन्ने विषय भोलि बस्ने संसदीय दलको बैठकले तय गर्ने पार्टी उपसभापति धनराज गुरुङले जानकारी दिनुभयो। यसैगरी सरकारले लामिछाने जोडिएको सहकारी ठगीको छानबिन गर्न संसदीय समिति गठन नगरे वैशाख 28 गते बस्ने संसदको बजेट अधिवेशन अवरुद्ध गर्ने कंग्रेसको अडान छ। सहकारी प्रकरणमा मुछिएका लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले अघिल्लो संसदीय संघीय संसद अधिवेशनमा अवरोध गरेको थियो। यसैगरी बैठकमा गण्डकी सरकार गठनबारे पनि छलफल भएको उहाँले बताउनुभयो। सहकारी प्रकरणमा मुछिएका लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले अघिल्लो संसदीय संघीय संसद अधिवेशनमा अवरोध गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राख्नु भएको छ। आज सिंहदरबार स्थित पार्टी संसदीय कार्यालयका संसदीय मामिलाका पत्रकारहरूसँग अन्तर्क्रियामा उहाँले उपप्रधानमन्त्री लामिछाने व्यक्ति मात्रै नभएको र सहकारी ठगीमा संलग्नता देखिएको भन्दै संघीय छानबिन गर्नुपर्ने, संसदीय छानबिन गर्नुपर्ने पार्टीको अडान कायमै रहेको प्रस्ट्याउनु भएको छ। प्रमुख सचेतक लेखकले सहकारीको रकम हिनामिनाको विषयमा उपप्रधानमन्त्री लामिछाने र समग्रमा पनि छानबिन गरेर अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। कंग्रेसले उपप्रधानमन्त्री लामिछानेको मात्रै छानबिन नगरेर समग्रतामा छानबिन गरी सहकारी बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्ने स्पष्ट अडान लिएको उहाँको भनाइ थियो। नेपाली कंग्रेसले भोलि दिउँसो संसदीय दलको बैठक बोलाएको छ। प्रमुख सचेतक लेखकले संसदको बजेट अधिवेशनमा पार्टीले खेल्ने भूमिकाका बारेमा सोही बैठकले आधिकारिक धारणा सार्वजनिक गर्ने बताउनुभयो।
बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना अपचलन दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन।
प्रमुख सचेतक लेखकले सरकारले प्रतिपक्षलाई नटेर्ने हेप्ने गरेको गुनासो पनि गर्नुभयो।
सत्ता प्राप्तिका लागि विभिन्न विकल्पमा एकैसाथ अघि बढेको नेपाली कंग्रेस आफैलाई धोका दिएका पुष्पकमल दाहाल प्रचण्ड फकाउन अग्रसर भएको छ। जसपाको फुट र एमालेको बेवास्ताले उसका लागि यो नै अन्तिम विकल्प बनेको हो, जसका लागि वर्तमान गठबन्धन फुटाउन सहकारीको मुद्दालाई कंग्रेसले मुख्य अस्त्र बनाएको छ। साथै नेतृत्वमा पुग्ने कंग्रेस सभापति शेरबहादुर देउवाको इच्छा समेत पूरा हुने देखिँदा कंग्रेसले ताकेको यो बाटो कसरी सम्भव छ त? एक रिपोर्ट।
विभिन्न विकल्पका ढोकाहरू बन्द हुन थालेपछि नेपाली कांग्रेस सत्ता फिर्तीका लागि माओवादी नै फकाउने बाटोमा अघि बढेको छ। निर्णायक बनेको उसको अङ्कगणित र जसपा फुटेपछि गठबन्धन अझ बलियो भन्दा कांग्रेस सभापति शेरबहादुर देउवा यो निष्कर्षमा पुगेका हुन्। फलत संसदको बजेट अधिवेशनमा सहकारीको रकम हिनामिनामा छानबिनको मुद्दालाई जोडतोडका साथ अघि बढाउने बाटोमा कांग्रेस अघि बढेको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै बाहिर ल्याउन सके सरकारले बहुमत पुर्याउन सक्ने अवस्था सहज छैन। फलत अध्यादेशबाटै बजेट आउने अवस्था बने पनि छानबिन समिति नबनेसम्म संसद चल्न नदिने कांग्रेसको अडान छ। सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा समेत कांग्रेसले यो बटम लाइन स्पष्ट पारिसकेको छ। यता डाक्टर शेखर कोइरालाले एमाले फकाउन गरेको प्रयत्न सफल हुन सकेको छैन भने एमाले अध्यक्ष केपी शर्मा ओली यही गठबन्धनमा फाइदा देखिरहेका छन्। त्यस्तै माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने सपनामा तुषारापात भइसकेको छ भने उपेन्द्र यादव पार्टी फुटेर तनावमा छन्। यी सबै परिस्थितिले अब आफै अघि बढ्नुपर्ने देउवाले सहकारीकै मुद्दालाई अघि सार्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो पार्टीको संसदीय दलको बैठकमै सहकारी प्रकरण छानबिनका लागि संसदीय समिति बन्न सक्ने जनाउ दिएका थिए। सर्वदलीय बैठकमै पनि देउवा ओलीले समिति बनाउने नबनाउने भन्नेमा आफ्नै अडानमा देखिँदा प्रचण्ड मौन नै बसेका थिए। जहाँ एमाले र रासपाले मात्र परिस्थिति धान्न सक्ने अवस्था नभए कांग्रेसतिर ढल्कने विकल्प नै उनका लागि समेत सत्तामा रहने एकमात्र विकल्प रहनेछ।
म यो सरकार एकदम झ्याप्प स्थायित्व छ, यो बलियो छ, यसले चाहिँ काहीँ घुनपुतले के पनि लाग्दैन यो सरकारलाई भनेर भन्न सक्ने पोजिसनबाट म तपाईँसँग यो वार्ता गर्न सक्ने अवस्थामै छैन। मैले भने कि नेपालको सिचुएसन चाहे त्यो माओवादी होस् या एमालेको सरकार होस् या काङ्ग्रेसको सरकार होस्, आज हामीले जे संरचना खडा गरेका छौँ तीनजना सांसदले दायाँ बायाँ गरे भने त्यही तीनजनाको प्रतिनिधित्व गर्ने चाहिँ प्रधानमन्त्री नै नेता नै देशको प्रधानमन्त्री भएर सरकार चेन्ज हुन सक्ने जे अवस्था सिर्जना भइरहेको छ।
यता कोशी प्रदेशमा एमाले माओवादीले सरकार गठबन्धनका लागि दबाब बढाएका छन् भने हेरेर बसिरहन नहुनेमा कांग्रेस पुगेको छ। फलत सबक सिकाउने भन्दा सत्तामा फर्किने बाटोमा पुगेको उसको कदमलाई संकेत गर्दै एमाले नेताहरूले एमाले कांग्रेस मिल्न गाह्रो रहेको बताउँदै आएका छन्। त्यसो भए देउवा नै प्रधानमन्त्री हुने भन्दै माधवलाई सांकेतिक रूपमा उनीहरूले तर्साउँदा प्रधानमन्त्री हुने भए माधवलाई माहौल मिलाउन भनेका देउवाको सक्रियताले समेत यसलाई संकेत गर्छ। तर त्यसका लागि कम्तीमा गठबन्धन फुटाउनै पर्ने बाध्यतामा कांग्रेस छ। त्यसको एकमात्र अस्त्र सहकारी काण्ड नै हो। यद्यपि नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक भने कांग्रेस गठबन्धन टुटाउन नलागेको बताउँछन्। ठूलो दलले अरू दलसँग संवाद गर्नु सामान्य भएको बताउने उनी प्रधानमन्त्रीका चिठी प्रचण्ड बाहेक अर्कोलाई दिइ नसकेको बताउँछन्।
पहिलो कुरा त हामीले कुनै नयाँ समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता, संवाद, छलफल निरन्तर भइरहन्छ र नेपाली कांग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने, छलफल गर्ने कुरा त स्वाभाविक हो नि।
हुन त किनाराकृत हुने डरले यही गठबन्धन जोगाउनु प्रचण्डको पनि बाध्यता हो। त्यसैका लागि जसपा फुटाउने, रेशम चौधरीका बुढाबुढी भिडाउने र नेसपा फुटाउने गरेका उनी आफ्नो नेतृत्वको निरन्तरताको ग्यारेन्टी खोजिरहेका छन्। केही दिन अघिसम्म माधवलाई प्रधानमन्त्री बनाउने चर्चाले यसलाई धक्का दिँदा अब त्यो बाटो पनि खुल्लै छ। तर गठबन्धन मात्रै फुटाउन देउवा सफल भए पनि प्रचण्ड सत्तामा रहने बाध्यताले नै पनि टाँसिनेछन्। यो दोहोरो फाइदाको सही उपयोगमा कांग्रेस लागि परेको स्पष्ट हुँदै गएको छ।
इलाम 2 मा कंग्रेसका डम्बर बहादुर खड्कालाई 5000को फराकिलो मतान्तरले पराजित गरेर सांसद बनेका सुहाङ नेमाङले संसदको औपचारिक यात्रा सुरु गरेका छन्। उनका बुबा सुवास नेमाङको विरासतको राजनीति र एमाले युवा पुस्तालाई मौका दिएको भन्दै प्रचार गरिरहेका बेला सुहाङमाथि भने अवसर र चुनौती दुवै उत्तिकै छन्। एक रिपोर्ट।
न राजनीतिक योगदान न कुनै संगठनमै सक्रिय।
बुबाको विरासतले टिकट पाएर सांसद बनेका सुहाङ नेम्वाङ आफ्ना प्रतिद्वन्दी डम्बर खड्का भन्दा बढी कंग्रेसका गगन थापा र विश्वप्रकाश शर्मालाई जितेको माहौलमा सांसद बनेका सुहाङले शपथ लिएसँगै आधिकारिक रूपमा संसदको रोस्ट्रममा पुग्ने बाटो पाएका छन्। खासै चुनौतीको सामना नगरी शान्त चुनावी क्याम्पेनबाट जित हात पारेका सुहाङसँग अवसर र चुनौती दुवै छन्। इलाम 2 को उपनिर्वाचनलाई 30 वर्षदेखिको विरासत कायम राख्न र मिसन 84 सुहाङकै कारण सफल भएको निष्कर्षमा पुगेको एमाले अहिले सुहाङलाई ब्रान्डिङ नै गरिरहेको छ। यतिसम्म कि सुहाङले लगाउने भात गाउँले टोपी समेत नेताहरूलाई बाँड्न थालिएको छ। यसबाहेक एमाले युवा पुस्तालाई अघि बढाउँदै लगेको सन्देश पनि सुहाङ मार्फत नै दिइरहेका बेला नेतृत्वको मन जित्दै संसदमा दरिलो उपस्थिति देखाएर सुरक्षित राजनैतिक उडानको अवसर सुहाङलाई छ। उनले आफू सांसद रहँदा 3 विषयलाई महत्त्वमा राख्ने बताएका छन्।
फेरि तीनटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ।
बुबाको सपना पूरा गर्ने भन्दै राजनीतिमा आएका सुहाङका लागि सबैभन्दा ठूलो चुनौती नै बुवा सुभाष चन्द्र नेम्वाङका सपना पूरा गर्नु हो। 3 दशकसम्म राजनीतिको मूलधारमा रहेर सुभाष नेम्वाङ संविधान सभाको अध्यक्ष, एमाले उपाध्यक्ष र निधन पूर्व राष्ट्रपतिको उम्मेद्वारसम्मको मौका पाए, तर उनले निर्वाचन हार्नु पर्यो। इलामले नेम्वाङलाई यतिका अवसर दिँदा देशलाई संविधान दिलाउन महत्त्वपूर्ण भूमिका खेले। इलामका दुर्गम गाउँमा अहिले पनि सञ्चार सुविधा सहज रूपमा पुग्न सकेको छैन। पहाडी जिल्ला इलामका जनताले सहज यातायात सेवा पाउन सकेकै छैनन्। इलामको विकासका लागि कृषि र पर्यटन महत्त्वपूर्ण क्षेत्रका रूपमा रहे पनि त्यसलाई माथि उठाउँदै प्रचुर सम्भावनाको फाइदा लिन सक्ने बाटोमा सुहासले पर्याप्त भूमिका खेल्न सकेनन्, जो अब सुहाङको काँधमा आइपुगेको छ। यसबाहेक पुराना दलहरूप्रति वितृष्णा बढिरहेका बेला एमाले सुहाङलाई देखाएर पार्टीले युवालाई पनि अघि सार्ने सन्देश दिइरहेका छन्। अब समाजमा रहेको राजनीतिप्रति युवाको मानसिकता र वैदेशिक रोजगारीमा युवाको आकर्षण घटाउन सुहाङका लागि अवसर र चुनौती दुवै छन्। त्यसमाथि इलाममा एमालेको विरासत जोगाइराख्न पनि उनका लागि चुनौती हुनेछ। निर्वाचनमा अहिले सबै असन्तुष्टिलाई पछ्याउँदै केन्द्रले टिकट दिए पनि जिल्ला तहमै वर्षौंदेखि पार्टीको राजनीतिमा सक्रिय नेताका आवाज सुन्न त्यसै अनुसार अघि बढ्न सक्नु पनि उनका लागि ठूलो चुनौती हुनेछ। त्यसबाहेक संसदमा उनको प्रस्तुति तथा कानून निर्माणमा उनको सहभागिताले समेत मूल्याङ्कनको मानक बन्नेछ। सुहाङले भने जस्तो नीतिकै कारण इलामको विकास रोकिएको भाष्य सही होइन र दलीय राजनीतिमा उनले चाहेर मात्रै पनि कानून बनाउने वा परिमार्जन गर्न सकिने अवस्था पनि होइन। सत्ता स्वार्थको शिकार संसद बन्दा एकातर्फ युवा सांसद हुँदाको आशा जगाउनु पर्ने, अर्कोतर्फ पार्टी अध्यक्षको आशीर्वादमा रहिरहन पनि समस्या हुने भएकाले यो चुनौती पनि सुहाङमा छ।
सुहाङको सन्दर्भमा हो, आफ्नो आफ्नो बुझाइ हो। अब वंशवाद भने पनि जे भने पनि ऊ एउटा सुहाङ चाहिँ राजनीतिक प्रक्रियामा एउटा सादा सादा कागज जस्तो भनौँ न। अब संसदीय राजनीतिको प्रक्रिया पनि सिक्ने भयो अनि पार्टी राजनीतिको प्रक्रिया पनि सिक्ने भयो। सहज ऊ भए पनि जे भए पनि यहाँनिर त कस्तो भने अब बुढाहरूले छोड्न पर्छ, जवान युवालाई दिनुपर्छ भन्ने पनि छन्, फेरि सुहाङले पाउँदा चाहिँ वंशवाद भयो भन्ने पनि छन्। त्यसैले कस्तो खालको भइराखेको छ भने त्यो उखान त त्यति राम्रो त छैन, तर त्यही गाउँमा प्रयोग गर्छन्, ताक परे तिवारी नत्र गोतामे।
सांसद बने लगत्तै सुहाङ मन्त्री बन्नेसम्मका चर्चा चले। ओलीको निकट मानिने महेश बर्तौला, सुनिता बराल लगायतले ओलीको पार्टी र संसदमा महत्त्वपूर्ण जिम्मेवारी पाउँदा सुहाङले पनि त्यो फाइदा उठाउन सक्छन्, तर त्यसका लागि ओलीको विश्वासपात्र भई बसिरहनु पर्नेछ। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि उनकी पत्नी विद्या भट्टराईलाई राजनीतिमा ल्याउँदा पनि सुहाङ जस्तै चर्चा थियो। त्यति बेला उनलाई राजनीतिमा शक्तिशाली महिलाको उदयका रूपमा लिइँदा अहिले ओझेलमा छिन्। योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू अहिले पनि पार्टीमा ओझेलमा रहँदा सुहाङ पनि त्यही बाटोमा नजालान् भन्न पनि सकिँदैन। चुनाव जित्ने बित्तिकै पहिचानवादीलाई जवाफ दिँदै हिँडेका सुहाङ गृह जिल्ला जाँदा आफै तारो नबन्लान् पनि भन्न सकिँदैन। सुहाङको कार्यकाल करिब 3 वर्ष मात्रै हो। यस अवधिमा उनले सांसदसँगै जिल्ला तहका नेताको व्यवस्थापन र भावी राजनीतिका लागि आगामी महाधिवेशनको तयारी, पार्टीमा थप जिम्मेवारी लिँदै 2084मा टिकट सुरक्षित गर्नु पनि उनका लागि चुनौती हुनेछ। आगामी बजेट अधिवेशनसँगै संसद प्रवेशको तयारीमा रहेका सुहाङ नेम्वाङले आफ्नो राजनैतिक गोरेटो कसरी तय गर्छन् त्यो भने आगामी दिनले पक्कै निर्धारण गर्नेछ। अहिलेलाई भने उनलाई सुखद कार्यकालको शुभकामना।
अब बाँकी समाचार। ठूला दल कांग्रेस र एमालेलाई सत्ताको भर्याङ बनाउँदै तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता लम्ब्याउने खेलमा छन्। दलहरूको सत्ता खेचातानी सतहमै देखिएको छ। सत्ता टिकाउनका लागि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले सत्तारूढ दल जसपा नै विभाजित गरिदिए। नयाँ पुराना ठूला साना सबै दलका नेताहरूको ध्यान कसरी प्रधानमन्त्री बन्ने र टिक्ने भन्नेमै केन्द्रित छ। एक रिपोर्ट।
व्यवस्था परिवर्तनको हिमायती ठान्नेदेखि लोकतन्त्रको मसिया हुँ भन्ने दलहरू कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो अवस्थामा छन्। देशमा विकास, परिवर्तन र सुशासनको खडेरी लागिरहेका बेला दलका शीर्ष नेताहरू कसरी प्रधानमन्त्री बन्ने भन्ने दाउमा बिरालोले मुसा ढुके झैं प्रधानमन्त्रीको कुर्सी ढुकिरहेका छन्। हुन त जनमतको सम्मान गर्ने हो भने देशको बागडोर सदनको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले सम्हालिरहेको हुनुपर्ने हो। तर त्रिशंकु संसदमा कुनै पनि दलको बहुमत छैन। साना दललाई विश्वासमा नलिई सरकार बनाउन र टिकाउन सक्ने अवस्था पनि छैन। त्यसैले ठूला दल कांग्रेस र एमालेलाई आलो पालो सत्ताको भर्याङ बनाउँदै 32 सिटे माओवादीले देशको नेतृत्व गर्नु परेको छ। सरकार गठनको सुरुवाती चरणमै आफू प्रधानमन्त्री बन्ने दाउ कुरिरहेका कंग्रेस सभापति शेरबहादुर देउबा पटक पटक आफ्नो लक्ष्यबाट असफल भइसकेका छन्। नेपाली राजनीतिका चतुर खेलाडी एमाले अध्यक्ष केपी ओलीको प्रधानमन्त्री बन्ने बाटोमा कांग्रेस तगारो छ। प्रधानमन्त्रीको दाउ हान्दा सत्ता गुम्ने हो कि भन्ने चिन्ता ओलीलाई छ। त्यही कारण आफूलाई प्रधानमन्त्री बन्ने इच्छा नै नभएको खोक्रो भाषण उनी छाँटिरहेका छन्।
नेकपा एमाले एकता स्वार्थका लागि होइन, नेकपा एमाले सफलताका लागि एकताको अभियान चलाउँछ, एकताको नारा दिन्छ, सावधानी साथ दिन्छ। यस राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ। म कहाँ पर्छु भन्ने कुरा होइन, आन्दोलन सही ठाउँमा पर्नुपर्छ, आन्दोलन विजयी हुनुपर्छ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ।
सत्ताबाट बाहिरिनु परेपछि छटपटीमा रहेको कांग्रेस न्वारनदेखिको बल लगाएर यो सरकार भत्काउन अनेक दाउ लगाइरहेको छ। देशको बागडोर सम्हालिरहेको प्रचण्डलाई सत्ताबाट ओह्राल्न प्रचण्डकै सत्ता सहयात्री दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई कांग्रेसले प्रधानमन्त्रीको अफर समेत गर्यो। गत निर्वाचनबाट राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनिहालिन्छ कि भन्ने आशा अझै पनि छ। त्यसतर्फ चलखेल पनि भइरहेकै छ।
यति अपर्च्युनिस्ट पोलिटिक्स छिरिसकेको छ, अब त्यसको बाध्यता, त्यसको असर भन्नुहोस् या प्रभाव भन्नुहोस्, अब हामीमा पनि पर्छ। अब हामीलाई पनि केही होला, प्रधानमन्त्री बनेपछि पार्टी बन्ला होइन, यस्तो यस्तो त हुन्छ नि त। हामी पोलिटिसियनहरूलाई राजनीतिक पार्टी कसरी बनाउने भन्दा पछि सरकारमा गएपछि प्रधानमन्त्री भएपछि यही नै हो।
हुन्छ।
त्यसैले हामीले प्रधानमन्त्री बन्ने कष्टमा परिस्थिति मिल्यो भने प्रधानमन्त्री हुन्छौँ।
कांग्रेसभित्र आफ्नो हैसियत बिर्सेर शेखर कोइरालाले पनि प्रधानमन्त्री बन्ने सपना देखिरहेका छन्। त्यसैले उनले एमाले अध्यक्ष केपी ओलीसँग हिमचिम बढाएका छन्। रासोपा सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि मौका कुरेर बसिरहेका छन्। कांग्रेस संस्थापन पक्षले अहिलेको गठबन्धन भत्काउन सहकारी प्रकरण र माधव नेपाललाई अस्त्रको रूपमा प्रयोग गरेको छ। तर एमाले अध्यक्ष ओलीको जोडबलमा जसपा विभाजित भएपछि वैकल्पिक गठबन्धनको प्रयासमा धक्का लागेको छ। शिक्षक हुँदै मधेसको मुद्दा बोकेर उदाएका उपेन्द्र यादव पार्टी विभाजनसँगै सङ्कटमा छन्। माधव र उपेन्द्रलाई प्रयोग गरेर कांग्रेसले अहिलेको सरकार भत्काउन लागेपछि ओली र प्रचण्डले सत्ता जोगाउनका लागि सहयात्री दललाई नै दुई टुक्रा पारिदिए।
यो लगभग यो त ओपन सेक्रेट जस्तै भइसक्यो। यो अब फुटेर गएकाहरू अथवा नयाँ दल दर्ता गर्नेहरूले अहिले उपेन्द्र यादवमाथि गम्भीर आरोप लगाएका छन्। सत्तारूढ गठबन्धनलाई भत्काउन खोजेको भन्ने आरोप लगाइएको छ।
अब यसमा कतिको सत्यता छ त्यो जसपाभित्रको उकुस मुकुस हामी धेरै पहिलादेखि हेर्दै आएका छौँ। मेरो कुरा जसपाका उपेन्द्र यादव पक्षका एकजना सांसदसँग मैले हिजो साँझ यो जिज्ञासा राखेको थिएँ। उहाँले सोझै प्रधानमन्त्रीमाथि आक्षेप पनि लगाउनु भयो कि यसमा प्रधानमन्त्रीकै हात छ र उहाँले एउटा साङ्केतिक भाषामा मलाई भन्नुभयो केही फरक पर्दैन, 5जना निस्किन्छ 6जना आइहाल्छ। अर्थात् उपेन्द्रजीसँग भएका 5जना यदि सरकारबाट बाहिरिए भने सीके राउतको 6जना सांसद त्यहाँभित्र प्रवेश गर्ने तयारीमा छँदैछ।
कांग्रेसको भड्काउमा लाग्दा माधव कुमार नेपाल झन्झन कमजोर हुँदै गएका छन्। पार्टीभित्र समेत उनी अल्पमतमा पर्दै गएका छन्। जनादेश बिर्सिएर सत्ता केन्द्रित भएका उपेन्द्र हाल गहिरो चोटमा छन्। देशमा सबैतिर बेथिति, भ्रष्टाचार र अनियमितता झाँगिएका बेला दलका नेताहरूको ध्यान भने प्रधानमन्त्रीको कुर्सी हत्याउन केन्द्रित छ। देश र जनताको सवाल दलहरूको प्राथमिकतामा पर्न सकेको छैन। नयाँदेखि पुराना र व्यवस्था विरोधीदेखि व्यवस्थाको बचाउ गर्नेहरू समेत प्रधानमन्त्रीको होडमा लाग्दा जनतामा निराशा बढ्दो छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
जनता समाजवादी पार्टीबाट टुक्रिएका दुवै पक्षले सरकारलाई दिएको समर्थन कायम राख्दै मन्त्रीको भाग खोज्दा पार्टी विभाजनको औचित्यमै प्रश्न उठेको छ। उपेन्द्र यादवको उपप्रधानमन्त्री खोज्न अशोक राई लागि पर्दा दुवै पक्षका ट्रेडले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने थप तनावमा परेका छन्। एक रिपोर्ट।
न कुनै राजनैतिक एजेन्डा, न सैद्धान्तिक बेमेल, फगत व्यक्तिगत तुस पार्टीको हाकिम बन्न चाहने पुरानै प्रवृत्ति र सत्ता स्वार्थका लागि जनता समाजवादी पार्टी फुटेको स्पष्ट भइसकेको छ। यसले न कुनै राजनैतिक ध्रुवीकरणको एजेन्डा नै बोकेको छ, न त कुनै स्थिरतामा बल पुग्ने गरेको नतिजा नै यो फुटले दिन्छ। मधेसवादी दलहरू सत्ता स्वार्थ मिले जुनसुकै बेला पनि फुट्न सक्छन् भन्ने उदाहरणको निरन्तरता मात्रै यो फुट पनि देखिएको छ। रोचक त के छ भने अहिले फुटेका दुवै पक्षले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन जनाइराख्ने बताइरहेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमै रहेका बेला अशोक राईले निष्क्रिय भइसकेको राजनैतिक दल सम्बन्धी अध्यादेशलाई टेक्दै पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिए। आयोगले पनि ढिला नगरी मान्यता दिइहाल्यो। अब अहिले उपेन्द्रलाई उप प्रधानमन्त्री सहित आफ्नो मन्त्री खोसिने चिन्ताले पिरोल्न थालेको छ। अमेरिका भ्रमणबाट फर्किए लगत्तै उनले प्रचण्डसँग भेट गरे। पार्टी फुटमा भूमिका खेलेको भन्दै प्रचण्डसँग दुखेसो नै पोखे। तर प्रचण्डले भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूले पार्टी नै फुटाउनसम्म नजान आग्रह गरे पनि नमान्दा ओलीकै लहलहमा पार्टी विभाजन गर्न बाध्य भएको जवाब दिएपछि उपेन्द्र कन्भिन्स भएका छन्। यसपछि उनी सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिने पक्षमा पुगेका छन्। उनले आफ्नो उपप्रधानमन्त्री पद नगुम्ने सुनिश्चितता माग्दै अरू कुनै चालचाले अस्थिरताको जिम्मा लिन प्रचण्डलाई नै चेतावनी दिएका छन्।
जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ। जुन यहाँ हौवा फिजाइयो, सरकार ढल्दैछ, फलाना फलाना मन्त्री बन्दैछ, उहाँ अमेरिकाबाट चाहिँ सरकार गठन गरेर लिएर आउँदैछ, यहाँ आउने बित्तिकै एकदम यो हुन्छ भन्ने जुन भ्रम फैलाइयो, त्यो भ्रममा प्रधानमन्त्रीजीलाई पनि पारेको भन्ने कुरा बुझियो।
यस्तै चोइटिएको अर्को अशोक राई पक्षले पनि सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय लिइसकेको छ। माधव कुमार नेपालसँग मिलेर अहिलेको समीकरण भत्काउन उपेन्द्र यादव लागेकाले पार्टी फुटाएको बताउने सो समूहले गठबन्धनकै लागि कुर्बानी गरेकाले भाग पाउनुपर्ने अडान राख्न थालेको छ। अहिले राई पक्षबाट सरकारमा एक मन्त्री छन्। यसबाहेक राई आफै उप प्रधानमन्त्री सहित सम्मानजनक मन्त्रालय लिन चाहिरहेका छन्। राईलाई एमाले अध्यक्ष ओलीले उपप्रधानसहित अन्य मन्त्रीको ललिपप देखाएर पार्टी फुटाउन लगाएकाले त्यही माग प्रचण्डसँग उसले राखिरहेको छ। राई यसअघि पनि एमालेकै नेता भएकाले भविष्यमा एमालेमै पार्टी विलय गराउँदै सांसदको संख्यामा सबैभन्दा ठूलो दल एमालेलाई बनाउने रणनीतिमा पनि ओली लागेका छन्। तर त्यसका लागि केही संख्या कम हुने भएकाले एकीकृत समाजवादीका नेता तान्ने प्रयास पनि जारी छ। अशोक राई नेतृत्वको जसपाले उपेन्द्र यादव पक्षले पाएका मन्त्रालय खोसिनुपर्ने माग राखेको छ।
मन्त्रीमण्डलको सन्दर्भमा हाम्रो निरन्तरता हुन्छ, हैन? यो निरन्तरता हुन्छ र हामी अहिलेको गठबन्धनलाई निरन्तरता दिएर 5 वर्ष राख्न चाहन्छौँ। यस्ता चाहिँ घटनाहरू हैन चाहिँ घट्यो र उहाँले ल हटाइदिने भन्यो भने त म के भन्न सक्छु, हैन? तर मलाई के विश्वास छ भने पार्टीहरूको फुट विभाजन मात्रै होइन, पार्टीहरू एकता र ध्रुवीकरण पनि गर्नुहुन्छ, होइन? यस्तो प्रक्रियामा आन्तरिक कुराहरूलाई व्यवस्थापन गर्नेतर्फ प्रधानमन्त्रीज्यू लाग्नुहुन्छ।
अहिले प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउनकै लागि रवि लामिछानेलाई जोगाउनु पर्नेदेखि कांग्रेस फकाउनेसम्मका चुनौतीमा रहँदा जसपा फुटाएर ओलीले ल्याइदिएको रडाको साम्य पार्नेसम्मको तनावमा पनि प्रचण्ड नै पुगेका छन्। ओली र प्रचण्डले भने जस्तो यही समीकरण आगामी निर्वाचनसम्म लैजाने हो भने जसपाका यी दुवै पक्षको माग सम्बोधन गर्नुपर्ने बाध्यात्मक अवस्था छ, जुन मन्त्री परिषद र समग्र गठबन्धनकै विषय बन्ने निश्चित छ।
यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताउनु भएको छ। पार्टी विभाजन गैरकानूनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यस विरुद्ध अदालत जाने बताउनु भएको हो। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन आज ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीका नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्ने गरी पार्टी विभाजन गरेकाले यसको कुनै औचित्य नरहेको आरोप समेत लगाउनुभयो। पार्टी विभाजन गर्ने काम असंवैधानिक भएकाले आफूहरूले अदालतमा गएर चुनौती दिने अध्यक्ष यादवको भनाइ थियो।
नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गर्यौँ, किन गर्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो।
अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन यथावत रहेको र त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा परिस्थितिमा भर पर्ने बताउनुभयो। उहाँले अर्को सरकार बनाउने प्रयास आफूहरूले नगरेको दावी समेत गर्नुभयो। प्रदेश सरकारले बजेट अधिवेशन आह्वानका लागि कोशी प्रदेश सरकारले बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष पुनः स्मरण पत्र बुझाएको छ। गठबन्धनका प्रमुख घटक एमाले माओवादीका नेताले नयाँ सरकार गठनको आह्वानको माग लिएर भेटे लगत्तै मन्त्रीहरूले प्रदेश प्रमुख कार्यालय पुगेका हुन्। प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पेश गरिएको पत्रमा जेठ 11 गते प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्दा 2080 चैत 26 को मन्त्री परिषद बैठकले निर्णय गरी यसअघि नै सिफारिस गरेको स्मरण गरिएको छ। आज मन्त्री परिषद बैठक बसेर उक्त विषय प्रदेश प्रमुखलाई पुनः सम्झाउने निर्णय गरिएको थियो। सरकारले यसअघि बजेट अधिवेशन आह्वानको सिफारिस गरिएकोमा एमाले र माओवादीका 52 जना सांसदले वैशाखमा विशेष अधिवेशन बोलाउन गरेको समावेदना अनुसार प्रदेश प्रमुखले वैशाख 6 मा विशेष अधिवेशन आह्वान गरेका थिए। उक्त अधिवेशनमा पेश गरिएको संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री केदार कार्कीलाई गैरातीसम्मको समय सीमा दिएको थियो। तर संविधानको धारा 168 को 5 अनुसार आफू नियुक्त भएको सरकार भएकाले एकपटक भन्दा बढी विश्वासको मत लिन नपर्ने कार्कीले जिकिर गर्दै आउनु भएको छ। यता नेकपा एमाले र माओवादी केन्द्रको माग अनुसार नयाँ सरकार गठन आह्वान गर्ने कि नगर्ने भन्ने विषयमा कोशी प्रदेशका प्रमुख परशुराम खापुङले महान्यायाधिवक्तासँग राय माग गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मधेस प्रदेशको गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले संघ सरकारले कानून निर्माणमा ढिलाइ गरिरहेकाले प्रदेशमा कानून कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ। कानून दिवसको अवसरमा गृह संचार तथा कानून मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लेखीले संघ सरकारले कानून निर्माणमा तदारुकता नदेखाएकाले प्रदेशहरूमा कानून कार्यान्वयनमा समस्या रहिरहने बताउनु भएको हो। उहाँले संघ सरकारलाई कानून निर्माणमा ढिलाइ नगर्न आग्रह समेत गर्नुभएको छ। मधेस सरकारले कम समयमै आवश्यक कानून निर्माणको दिशामा धेरै काम गरेको दावी गर्दै मन्त्री लेखीले सो कार्यान्वयनमा जटिलता देखिएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ।
स्वीकार गर्नुको सट्टा उदासीन देखिएको छ कि यदि मुलुकका निम्ति हामी सबै गम्भीर छौँ भने, हामी सबै जिम्मेवार छौँ भने यो उदासीनता देखिनु यो दुर्भाग्य हो। कानुन दिवसको अवसरमा म तीन तहकै सरकार प्रमुख र राज्यका सबै अङ्गका प्रमुखहरूसँग म आह्वान र अनुरोध गर्न चाहन्छु, संविधानको पालन, ऐन कानुनको पालन सबैले गरौँ। नेतृत्व तहबाट इमान्दारीपूर्वक पालन गर्न सुरुवात गरौँ। धेरै समस्याको समाधान यहीँबाट हुनेछ।
कार्यक्रममा गृह सञ्चार तथा राज्य मन्त्री शारदा थापाले जनताले हामी प्रदेश सभा सदस्यको भूमिकाका विषयमा स्पष्ट नरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी निर्णय गर्न समय माग गर्नुभएको छ। सत्ता गठबन्धन दलहरूबीच नै विधेयकबारे स्पष्ट अडान हुन नसकेपछि समितिको अर्को बैठकमा यसबारे निर्णय हुने भएको छ। आज बसेको समितिको बैठकमा विधेयकमा सबै दलको सहमति हुनुपर्ने भन्दै प्रधानमन्त्री जोसुकै भए पनि, जुन पार्टीको भए पनि कार्यकारी नेतृत्वलाई बलियो बनाउन यो कानुन बन्न लागेको मन्त्री शर्माको भनाइ छ। यस्तै गृहमन्त्री रवि लामिछानेले पनि एउटा अर्को सामान्य छलफल हुन सक्यो भने अर्को एउटा बैठकबाट यो विधेयक टुङ्गिन सक्ने बताउनुभयो। सत्तारूढ दलहरूबीच नै मतभेद देखिएपछि अर्को बैठकसम्म समय दिएको बताउँदै सभापति खतिवड़ाले अबको बैठकबाट अन्तिम निर्णय गरेर विधेयकलाई संसदमा प्रवेश गराइने बताउनुभयो। नेपाल सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। उहाँले अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रस्ट्याउँदै उहाँले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको हो।
सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन, त्यो त हाम्रो रहेको कुरा हो। त्यो भएर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ। हामी स्वीकारेका छौँ। तर अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले मेरो हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताउनु भएको छ। उहाँले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो।
सहमत छु, परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला होइन, तर सर्वसम्मतमा नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु होला।
अर्को दिन बढाउँला।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य गर्नु, टप 6 को उपस्थितिलाई, टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला।
सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरूमा सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई औद्योगिक विकासतर्फ अग्रसर गराउन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको बताउनु भएको छ। आज नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले गरिब न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्रै नभएर परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्ने समेत सघाउ पुर्याउने बताउनुभयो।
बढावा दिन जरुरी छ। गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
राष्ट्रपति पौडेलले पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेको भन्दै सरकारले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यस क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभयो।
अब बाँकी समाचार। सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको आज सुरुङ ब्रेकथ्रु गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ ब्रेकथ्रु गर्नुभएको हो। ब्रेकथ्रु कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना रूपान्तरणकारी आयोजना भएको बताउनुभयो। उहाँले यस्ता आयोजनाहरू निर्माण सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना कार्यान्वयनसँगै मुलुकको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्गको ब्रेकथ्रु हुँदा सबैलाई ऊर्जा मिलेको समेत दावी गर्नुभयो।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्दछ। सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेकथ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ।
कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कामले नेपालका पूर्वाधार निर्माण विकासलाई बहुआयामहरूलाई उद्घाटित गरेको बताउनुभयो। उहाँले पूर्वाधार निर्माणको क्षेत्रमा सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ मार्ग महत्त्वपूर्ण आयाम बन्न पुगेको बताउनुभयो।
टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सो आयोजनाले सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिंचाई आयोजनामा पुर्याउनेछ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिबाट सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 सम्बन्धी प्रतिवेदन पारित भएको छ। आज सिंहदरबार स्थित समितिको सभाहलमा बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। समिति सभापति जयन्ती देवी राईले लामो समय समितिमा छलफल पश्चात सुरक्षित कारोबार विधेयक 2080 पहिलो संशोधन पारित भएको बताउनुभयो। उहाँले सुरक्षित कारोबार विधेयक संशोधन सहित पारित भएको र चाँडै राष्ट्रिय सभामा पेश हुने समेत बताउनुभयो।
जुन अहिले विभिन्न सानातिना व्यापारी बिजनेस गर्ने, उद्योग धन्दा गर्ने, हामीले जुन जसले लोन लिएर गरेको छौँ होइन, त्यो कुराले चाहिँ सहज होस्, लोन दिनेलाई पनि सहज होस् र लोन लिनेलाई पनि सहज होस्। जस्तै यसमा अब हामीले चल सम्पत्ति, अचल सम्पत्ति अब के केमा चाहिँ पाइँदो रहेछ भन्ने कुरा त थियो, तर पनि सुरक्षित थिएन।
र त्यस कारणले अहिले चाहिँ हामीले अनिवार्य त्यो चाहिँ दर्ता गर्नु पर्यो। त्यो हामीले त्यो उद्योग धन्दा गर्ने र त्यो के अरे पेसा व्यवसाय गर्नेहरूले चाहिँ सानो होस् चाहे ठुलो होस् त्यसलाई चाहिँ हामीले दर्ता गर्नु पर्यो। अनि दर्ता गरिसकेपछि चाहिँ उनीहरूको त्यो नडुब्ने भयो कि। जस्तै अब अहिले हामीले मान्छेले धितो राखेको हुन्छ, 5 वर्षको राखेको हुन्छ, 10 वर्षको राखेको हुन्छ, तर त्यो बमोजिमको चाहिँ अब उनीहरूले अब जुन तिर्न सकेन भने चाहिँ त्यो चाहिँ अब लिलाम हुने स्थिति हुन्छ र त्यो धेरै अहिले चाहिँ मान्छेहरू डुबेका छन्।
उक्त विधेयक दुवै सदनबाट पास भएपछि कर्जा दिने र कर्जा लिएर साना तथा घरेलु उद्योग सञ्चालन गर्ने व्यवसायीहरूलाई सहज हुने भएको छ। नेपाल रेडक्रस सोसाइटीले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। आज विश्व रेडक्रस दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि रेडक्रस सोसाइटी, राज्य र सम्बन्धित सङ्घ संस्थाहरू एक भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोह अवरोहहरूलाई सबैले मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। प्राकृतिक विपत्ति, मानव सृजित विपत्तिबाट भएको असर न्यूनीकरणका लागि एकजुट हुन आवश्यक रहेको उहाँको भनाइ थियो। जलवायु परिवर्तन र सबै खाले विपत्तिले मानिसको बसाइसराई, स्वास्थ्य, जीवनयापनमा महत्त्वपूर्ण असर गरेको उहाँको दावी छ।
बदलिदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने यो मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोहहरू, चाहे त्यो प्राकृतिक होस्, चाहे मानव सिर्जितका हामी।
हरेक वर्ष 8 मेमा विश्व रेडक्रस दिवस मनाउने गरिन्छ। कैलालीको घोडाघोडी स्थित एक सुधार केन्द्रमा युवकको मृत्यु भएको घटना अनुसन्धानका लागि प्रहरीले सञ्चालकसहित 17 जनालाई नियन्त्रणमा लिएको छ। घोडाघोडी नगरपालिका 4 भालुफाटामा रहेको नयाँ बाटो पुनर्स्थापना सुधार केन्द्रमा बुधबार राति 25 वर्षीय सुनिल साईको मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र कुमार पालका अनुसार सुधार केन्द्रका सञ्चालक बल खत्री र सञ्चालक समिति अध्यक्ष होम तामाङसहित 17 जनालाई नियन्त्रणमा लिएको जानकारी दिनुभयो। अरू 15 जना भने सुधार केन्द्रमा राखिएका व्यक्तिहरू हुन्। आज मातृतीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आफूलाई जन्म दिने आमाप्रति श्रद्धा, भक्ति र सम्मान व्यक्त गर्ने दिन। आमालाई मनपर्ने उपहार दिएर मिठो परिकार खुवाएर आमाको आशीर्वाद ग्रहण गर्दै यो पर्व मनाउने गरिन्छ। आमा नभएकाहरू मठ मन्दिर पुगेर श्राद्ध तर्पण गरेर भए पनि आफ्नी आमालाई सम्झने गर्दछन्। सबैले आआफ्नो परिस्थिति अनुसार आमाको मुख हेर्ने पर्व मनाइरहँदा बुढेसकालमा सन्तानबाटै अपहेलित भई वृद्धाश्रम पुगेका आमाहरूलाई भने यस्ता पर्वमा पीडाबोध हुने गरेको छ। एक रिपोर्ट।
तपाईँहरूको आमा बुवालाई कहिल्यै नरुवाउनुहोस्, आश्रम नपठाउनु, त्यही हो नानी है।
70 वर्षीय गोमागिरी भक्कानीले भन्छन्, तपाईहरूको आमा बुवालाई कहिल्यै नरुवाउनुहोस्, आश्रम नपठाउनुहोस्। मनै भारी हुने उनको यो पीडा सुनेपछि सहजै अनुमान लगाउन सकिन्छ, जति नै सेवा सुविधा किन नहोस्, वृद्धाश्रममा आमा बुवालाई परिवारको मायाले कति सताउँछ र पीडाबोध हुन्छ। सौता ल्याएपछि सानैमा श्रीमानसँग छुटे, परिस्थितिले आफैले जन्माएको 5 वर्षे छोरा पनि। उमेर हुन्जेल जसोतसो गुजारा चलाउँदै आएका थिए। उनले हामीसँगको कुराकानीमा मनको गाँठो फुकाउँदै सुनाई। भदासँग बस्दै आएकी गोमा अचानक थला परेपछि बेसहारा बन्न पुगिन्। केही सिप नलागेपछि आफन्तहरूकै सहयोग लिएर गाउँ गएर सिफारिस लिइन्। त्यसपछि भक्तपुरको ओम वृद्धाश्रममा आश्रय लिन पुगिन्। विगत 2 वर्षदेखि उनी यही बस्दै आएकी छिन्। छोराले फोन गर्छन् तर भेट गर्न आउँदैनन्।
आमाको मुख हेर्ने दिन उनका लागि खास केही हुने कुरै भएन। त्यसैले उनी आफ्नो दिदी बहिनी बाहेक अरू कसैको याद समेत गर्न चाहँदिनन्।
फोन त उसले दिनु गर्छ, आज पनि बिहानै गरेको थियो। अब गरे नि तैँले मलाई पाल्न सकिनस् किन गरिस् भन्न मिलेन त नानी। उसलाई लाज छैन र आश्रम राखे आमालाई किन फोन गर्ने? भेटेर के गर्नु नानी, मलाई राख्नु सक्ने भए पो भेट्या भन्नु नानी। कसैले बास राख्नु दिएन होइन। यहाँ आउन त अहिले काट्ने शत्रुलाई पनि नपरोस् होइन।
आमाको मुख हेर्ने दिन भएकाले आश्रममा चहल पहल थियो। सबै आमाहरू ओहोर दोहोर र तलमाथि गर्नमा व्यस्त थिए। आश्रममा रहेका बेसहारा आमाहरूलाई भेट्न सर्वसाधारण समेत पुगेका थिए। गोमा र आश्रममा रहेका वृद्ध वृद्धा पनि भेटघाटमा व्यस्त थिए। हामीले सबैको प्रिय माया आमासँग कुरा गर्यौं। 67 वर्षीय माया लामा आश्रममा सबैको प्रिय आमा हुन्। उनको आफ्नो सन्तान छैनन्। सानैदेखि अर्काको घरमा काम गर्दै गुजारा चलाएकी माया बुढेसकालमा बेसहारा बनिन्। त्यसपछि उनी पनि आश्रममा आइपुगिन्। निसन्तान उनलाई पनि सायद सन्तानको मोह थियो होला। यो उमेरमा उनले पनि सन्तानको मायालाई सम्झिरहेकी होलिन्। त्यसैले उनको आँखामा पीडा छल्किन्थ्यो, तर उनी व्यक्त गर्न सक्दिनथिन्।
एक्लै जिन्दगी होइन, जन्मिन्छ एक्लै, मर्नु चाहिँ एक्लै, जन्मिन्छ नाङ्गै, मर्नु चाहिँ नाङ्गै, हो कि होइन? श्रीमान अलिक कस्तो भने बेइमान के, नखाऊ न भनेको चाहिँ कुरो खाइदिने, अनि जताबाट ढुङ्गा माटो माथि ओछ्यान बनाएर सुत्दिने क्या, नालीहरू पनि ओछ्यान बनाएर सुत्दिने।
त्यो भएपछि उहाँलाई छोडेर अनि हजुर यहाँ आउनुभएको घर छोडेर।
म यहाँ आएको, म साह्रै बिमारी भएर आएको, म टाइफाइड भएको थिएँ है, कहीँ कसैले पनि सकेन। म यहाँ आएर पनि मलाई धेरैले मर्छ यो किन ल्याएको, यो सिनो त हो नि पनि भन्यो, तर अहिले म सबैभन्दा तयारी छु।
गोमा र माया प्रतिनिधि पात्र मात्र हुन्। जीवनको उत्तरार्धमा सन्तानको माया र साथ नखोज्ने सायदै आमा होलान्। बुढेसकालमा सन्तानको माया र स्नेहमा जीवन गुजार्न चाहने आमाको इच्छा विपरीत टाढा राख्ने सन्तानको समाजमा कमी छैन। पछिल्लो समय बढ्दो सहरीकरण र सहरी जीवनशैलीका कारण वृद्ध अवस्थामा पुगेका आमा बुवालाई आश्रममा लगेर राख्ने प्रवृत्ति बढ्दो छ। जीवनको उत्तरार्धमा सन्तानको साथ सहयोगको आवश्यकता पर्दछ, तर यही अवस्थामा सहाराबिन बन्नुपर्ने वृद्ध उमेरका आमा बुवासँग आफ्नै छोराछोरी बस्न नरुचाउने संस्कार हाबी हुँदा ज्येष्ठ नागरिकको जीवन झनै पीडादायी बन्दै गएको छ। सामूहिक परिवारको संस्कारबाट एकल परिवारको संस्कारमा रमाउने संस्कृतिका कारण पनि ज्येष्ठ नागरिकले आफ्नै सन्तानबाट अपमानित हुनु परिरहेको छ। सहाराबिन वृद्ध वृद्धका लागि आश्रम बन्नु सकारात्मक भए पनि आफ्नै सन्तानबाट अपमानित भएर आश्रमको शरण लिनुपर्ने अवस्था भने दुःखदायी कुरा हो। यसका लागि कानुनी रूपमा पनि उचित व्यवस्थापनका साथै कार्यान्वयन र सम्बन्धित निकायको ध्यान जान जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। आज सेयर बजार परिसूचक नेप्से 0.21 अङ्कले घटेको छ। नेप्से 0.01% घटेर 1960.60 बिन्दुमा पुगेको छ। आज 124 कम्पनीको सेयर मूल्य बढेको छ। 107 कम्पनीको सेयर मूल्य घट्दा 12 को स्थिर छ। यस दिन 2 अर्ब 54 करोड 70 लाख 30,825.50 रुपैयाँमा 58,74,967 सेयर किनबेच भएको छ। कारोबारमा रहेका 13 उपसमूह मध्ये 4वटाको समूहगत परिसूचक घटेको छ भने 9वटाको बढेको छ। आज इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सर्वाधिक 9.99% बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
म्यानमारमा विस्थापित नागरिकहरूको संख्या 30 लाख पुगेको संयुक्त राष्ट्रसंघले जनाएको छ। यीमध्ये अधिकांश सेनाको संख्या 2021 को विद्रोहबाट सुरु भएको द्वन्द्वका कारण आफ्नो घर छोड्न बाध्य भएका छन्। लोकतन्त्रको अल्पकालीन प्रयोगपछि आङसान सुकीको सरकारलाई पतन गराउने विद्रोहपछि करिब 27 लाख नागरिक पलायन भएका छन्। म्यानमार सन् 2024मा गहिरो मानवीय सङ्कटको मुखमा रहेको विज्ञप्तिमा जनाइएको छ। विज्ञप्ति अनुसार विस्थापित मध्ये एक तिहाई बालबालिका रहेको अनुमान गरिएको छ। साथै गत वर्षको अन्त्यदेखि जातीय सशस्त्र समूहहरूको गठबन्धनले उत्तरी शान राज्यमा आक्रमण सुरु गरेपछि 30 लाख मध्ये करिब आधा विस्थापित भएको उल्लेख गरिएको छ। आक्रामक कारबाहीले र चीन सीमामा धेरै क्षेत्र र लाभदायक व्यापार क्रसिङलाई कब्जा गरेको छ। यसले सत्ता कब्जा गरेपछि जुन्ताका लागि सबैभन्दा ठूलो खतरा सिर्जना गरेको छ। गत वर्ष चक्रवात मोर्चाले पश्चिमी म्यानमारको रखाइन राज्यमा प्रहार गरेको र त्यहाँ कम्तीमा 148 जनाको ज्यान गएको थियो। अराकान आर्मी र सेनाबीचको द्वन्द्वका कारण नोभेम्बरदेखि चर्चामा आएको पश्चिमी रखाइन राज्यमा हाल 3,55,000 भन्दा बढी मानिस विस्थापित भएको संयुक्त राष्ट्रसंघले जनाएको छ।
अब पालो खेल समाचारको। सहाना प्रदान प्रतिष्ठानको आयोजनामा आगामी असारमा प्रथम सहाना प्रदान अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप हुने भएको छ। नेपाल भलिबल संघको प्राविधिक र व्यवस्थापनमा असार 9 गतेदेखि 15 गतेसम्म च्याम्पियनसिप हुने आज पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। प्रतियोगितामा 7 प्रदेशका महिला र पुरुषबीच प्रतिस्पर्धा हुनेछ। भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले प्रदेशलाई खेलाडी छनौटका लागि समय मिलोस् भन्नका लागि छिट्टै च्याम्पियनसिप आयोजनाको घोषणा गरिएको जानकारी दिनुभएको छ। दुवैतर्फको विजेताले 3 लाख, दोस्रोले 2 लाख र तेस्रोले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको दुवैतर्फका सर्वोत्कृष्ट खेलाडीले 25,000 र व्यक्तिगत विधातर्फ 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताबाट अन्डर 19 राष्ट्रिय टोलीका लागि खेलाडी छनौट गरिने भलिबल संघका अध्यक्ष चन्दले जानकारी दिनुभएको छ। कार्यक्रममा प्रतिष्ठानकी अध्यक्ष तथा पूर्व मन्त्री रामकुमारी झाँक्री र भलिबल संघका अध्यक्ष चन्दले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। 80 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको प्रतियोगिताको आर्थिक व्यवस्थापन प्रतिष्ठान र बाँकी जिम्मेवारी संघले निर्वाह गर्ने बताइएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसदीय छानबिन समितिमा कंग्रेसको अडान यथावत। संसदमा बोल्न पाउनुपर्ने गृहमन्त्रीको मागमा लचकताको संकेत। भोलि बस्ने संसदीय दलको बैठकले निर्णय लिने।
पार्टी विभाजनपछि पनि सरकारलाई समर्थन गर्ने जसपा दुवै पक्षको निर्णयले प्रधानमन्त्री प्रचण्ड सकसमा। उपेन्द्र यादव पक्ष अदालत जाने, यादवको उपप्रधानमन्त्री खोज्न अशोक राईको कसरत।
संवैधानिक परिषद सम्बन्धी विधेयकमा सत्ता पक्षकै बेमेल। एमाले र माओवादी बीच नै विवाद हुँदा संसदीय समितिमै अड्कियो विधेयक। तत्काल अगाडि बढाउन सहमति जुटेन।
आमाप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै मातातीर्थ औँसी पर्व मनाइयो। सन्तानबाटै अपहेलित भएर वृद्धाश्रम पुगेका आमाहरूको पीडा छुट्टै, ज्येष्ठ नागरिकको सम्मानमा समाज झुक्दै।
र म्यानमारमा द्वन्द्वका कारण विस्थापित हुनेको संख्या 30 लाख पुग्यो। विस्थापित मध्ये 1/3 बालबालिका रहेको अनुमान। गहिरो मानवीय सङ्कटको मुखमा पुगेको चेतावनी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।